क्वारेन्टाइनमा बसेका नागरिकहरूबाट यस्तो समस्यासम्म हामीले बेहोर्नु पर्यो। हाम्रो चेतनाको स्तर आज हामी नेपाली नागरिक अथवा कर्णाली प्रदेशकै भनौँ, देशैभरिको कुरा त नभनौँ, कर्णाली प्रदेश हाम्रो जिल्लाको हाम्रो चेतनाको स्तर चाहिँ उठेको छैन जस्तो लाग्यो मलाई।
माइक यता माइक हात यता गराइदिनु,
आज पनि हामी एउटा सभ्य मानवमा, सक्षम मानवमा,
माइक उता फर्कायो भने सुविधा होला।
सभ्य मानवमा, सक्षम मानवमा अथवा एउटा मानवको नाताले प्राणीमा सबैभन्दा उत्कृष्ट प्राणी बनेको बुद्धिमान प्राणी चाहिँ मान्छे हो। त्यो मान्छेमा हुनुपर्ने, एउटा सभ्य मानवमा हुनुपर्ने गुण हामी नेपालीमा आज छ जस्तो मलाई लाग्दैन। एउटा सभ्य मानवमा रूपान्तरित हुन आज पचासौँ वर्ष जस्तो लाग्छ जस्तो मलाई लाग्यो। किनभने हामीले त्यहाँ व्यवस्थापन गऱ्यौँ। त्यहाँ व्यवस्थापनमा हामीले मोबाइल चार्ज गर्नको लागि चाहिँ मल्टिप्लगहरू दियौँ। त्यसै गरी अस्थायी बिजुलीको के अरे व्यवस्थापन गऱ्यौँ। विद्या बत्ती पुग्ने ठाउँमा तत्काल एक दिन दुई दिन काम गरिकन बत्ती पुग्ने ठाउँमा हामीले 12-15 वटा विद्यालयमा बत्ती यही क्वारेन्टाइनको यही 8 गतेदेखि यताको पिरियडमा बत्तीहरू जडान गऱ्यौँ, अस्थायी रूपमा पङ्खा जडान गऱ्यौँ। त्यसपछि बत्तीको सम्भावना नभएका ठाउँहरूमा हामीले चाहिँ सोलर लिएर त्यहाँ जडान गरेर बत्ती दियौँ। पानी पाइप नभएका ठाउँहरूमा पाइप दियौँ। तर हामीले देख्यौँ के भने अस्थायी रूपमा जडान गरेका प्रत्येक विद्यालय कोठामा बिजुलीका बल्बहरू, मल्टिप्लगहरू, कम्बलहरू, बिछ्याउन दिएका सामानहरू हामी तत्काल त्यहाँ गएर कोठा चेक गर्ने अवस्था त रहेन। तर त्यो पछि गएर चाहिँ हेर्दाखेरि हामीले हाम्रो लिस्टका आधारमा त्यहाँ सामान चेक गर्दाखेरि सामान्य एउटा चाहिँ 200-300 रुपियाँ परेको अथवा 80-90, 100-150 रुपियाँ परेको बिजुलीका बल्ब, मल्टिप्लगहरू त्यहाँबाट उठाएर लिएर देखिएको, 400-500 रुपियाँ पर्ने कम्बल थियो होला, तन्ना थिए होला, त्यो पनि त्यहाँबाट उठाएर लिएको, थाली पनि उठाएर लिएको, यो खालको अवस्था देखिएर आज पनि चेतनाको स्तर नउठेकै कारण हामी चेतनाका दलित छौँ। हामी नेपालीहरू यही चेतनाका दलित भएका कारणले हामी विदेशका गुलाम गर्न पुगेका छौँ। चेतनाको स्तर उठाउनको लागि अब प्रत्येक वडामा अथवा प्रत्येक स्थानीय तहमा यो स्कुलिङ गर्नुपर्ने चाहिँ अहिलेको आवश्यकता देखिएको छ। र भोलिका दिनहरू इन्डिया गएपछि के खालको चाहिँ बेहोर्नु पर्ने रहेछ भन्नाले त्यो खालको कष्ट बेहोर्नु पर्ने रहेछ भन्ने कुराहरू पनि हाम्रा नागरिकलाई सम्झाउनुपर्छ। किन सम्झाउनुपर्छ भने अब हामीले दुःख पाउनुपर्छ। इन्डिया नजानको लागि प्रत्येक नागरिकले प्रत्येक स्थानीय तहमा क्लास चलाउनुपर्छ। इन्डिया किन जाने? अहिले इन्डिया जति बेला हामी चाहिँ सजिलो रहेछ इन्डियनहरूले हामी हाम्रो शरीरमा रगत पागत जबसम्म छ, हाम्रो चाहिँ शरीर भन्नाले शरीर जबसम्म एक्टिभ छ तबसम्म हामी उसको विदेशीहरूको गुलाम गर्ने अथवा इन्डियनहरूको गुलाम गर्ने, इन्डियाले हामीप्रति हेर्ने दृष्टिकोण इन्डियाको तपाईँहरू चाहिँ मिडिया क्षेत्रमा जो साथीहरू लाग्नु भएको छ यो त तपाईँहरूलाई थाहा नै छ। हामीले कम्तीमा वैशाख 8 गतेदेखि हिजोका मितिसम्म मैले भने 2275 मान्छेहरू हामीले क्वारेन्टाइनमा राख्यौँ र 32 वटा हाम्रा क्वारेन्टाइनहरू थिए विभिन्न विद्यालय, त्यसपछि गएर निजी विद्यालय, धर्मशाला, त्यसपछि निजी भवनहरूमा पनि चाहिँ हामीले राखेका थियौँ। र सबैभन्दा ठुलो सङ्ख्यामा प्रभाकर उच्च महाविद्यालय होस्टलमा 253 जना र बनघाट क्याम्पसमा 157 जना हामीले राखेका थियौँ। वैशाख 8 गतेको दिन हामीलाई सूचना थियो, हामी रुबेडिया नाकामा 48 जना हाम्रो नगरपालिकाका नागरिकहरू भारतबाट हामी आउँदैछौँ भन्ने हामीलाई खबर आयो। 48 जनालाई राख्नलाई त्यति समस्या हुँदैन भन्यो र हामीलाई फेरि के पनि थियो भने कर्णाली प्रदेश सरकारले कम्तीमा 5 नम्बर प्रदेशमा रुबेडिया नाकामा हाम्रा कर्णाली प्रदेशमा बढी चाहिँ नागरिक भित्रिने भनेको कि कर्णालीको के अरे यो 5 नम्बर प्रदेशको नेपालगञ्जको रुबेडिया नाका र दोस्रो चाहिँ महेन्द्रनगरको गड्डा चौकी नाकाबाट त्यसरी भित्रिने हामीलाई चाहिँ जानकारी थियो र 48 जना नागरिकको चाहिँ त्यति समस्या हुँदैन भन्ने मेरो बुझाइ थियो। र फेरि हामीले के पनि बुझेका थियौँ भने हाम्रो कर्णाली प्रदेश सरकारले हामीलाई के भनेको थियो भने नेपालगञ्जमा स्वास्थ्य परीक्षण आरडी टेस्ट हुन्छ नाकामा, त्यसपछि पोजिटिभ देखिएकालाई त्यहाँ राख्ने र अथवा प्रदेशको र प्रादेशिक हस्पिटलमा क्वारेन्टाइनमा बस्ने गरी पठाउने र बाँकी नागरिकलाई विभिन्न स्थानीय तहमा कर्णाली प्रदेशका जुन जुन स्थानीय तह हुन् त्यहाँ पठाउने भन्ने प्रदेश सरकारसँगको हाम्रो स्थानीय तहसँग समन्वय थियो। तर भोलिपटकको 9 बजे, भोलिपटकको 9 गतेको 9 बजेतिर 460 जना नागरिक चाहिँ 81 चाहिँ भित्रिए। त्यो भित्रिएपछि हामी अब कहाँ राख्ने, हामीलाई एकदम धेरै गाह्रो भयो। कहाँ राख्ने, कुन ठाउँमा राख्ने, पानीको व्यवस्था छैन, विद्यालयहरूमा त्यो खालको व्यवस्थापन छैन। त्यसपछि खाद्यान्न सामग्री लगायत बजारमा 460 नागरिक एकै भन्नाले एकै दिनमा आउँदाखेरि बजारमा सबै बन्दोबस्तीका सामानहरू रित्तिए, चाहिँ ऊहरू म्याट्रेसहरू छैन बजारमा, किनेर सकिसक्यो, कम्बल सकिसक्यो, भाँडाकुँडा सकिसके। अब त्यत्रो ठुलो फेरि ग्रुपमा 100, 253 जना राखे पनि हामीले कम्तीमा 20-25 जनाको अथवा 50 जनाको दरले उनीहरूको भान्साका चाहिँ ऊहरू भाँडाकुँडाहरू व्यवस्थापन गर्नुपर्ने। त्यति बेला 460 जना नागरिक त 9 गते भित्रिए, त्यसपछि 50, 100, 50, 100 को दरले नागरिकहरू भित्रिन थालेपछि हामीले आकस्मिक कार्यपालिकाको बैठक बसाइकन सबै जनप्रतिनिधिहरूलाई परिचालित गर्यौँ र जनप्रतिनिधिहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, त्यसपछि वडा वडामा विपद व्यवस्थापन समितिहरू थियो, तिनीहरूलाई पनि हामीले परिचालित गर्यौँ र धेरै जसोको चाहिँ जनप्रतिनिधि साथीहरू जति बेला अलि असहयोगको वातावरण हुन्थ्यो, अहिले धेरै सहयोग रह्यो, धेरै सहयोग रहेको। केहीको खुट्टा तान्ने प्रवृत्ति थियो, त्यो भोगियो। रातको 12 बजेसम्म, 2 बजेसम्म पनि क्वारेन्टाइनमा खटिनुपर्ने, त्यहाँ गइकन उनको व्यवस्थापनको पाटो चाहिँ व्यवस्थित गर्नुपर्ने कुराहरू। फेरि एउटा ग्रुप चाहिँ क्वारेन्टाइनमा बसिसकेपछि क्वारेन्टाइन बनाउनको लागि तत्काल हामीसँग पानीको व्यवस्था, बिजुलीको व्यवस्था, टोयलेटको व्यवस्था नभएको अवस्था, हाम्रा डाँडापाखाका विद्यालयमा पानीका स्रोत सुकिसकेको अवस्था थियो र एउटा ग्रुपलाई बसाइसकेपछि फेरि अर्को दिन आएको अर्को ग्रुपलाई लिएर जाँदाखेरि ती आन्दोलन गर्ने र नयाँ आएका मान्छेहरूलाई भित्रिन नदिने, आइरहेका मान्छेहरूले पनि हामी चाहिँ पहिला आएका ग्रुपमा हामी मिसिँदैनौँ, हामी सुरक्षित छौँ, यो ठाउँबाट भारतको यो ठाउँबाट भन्नाले तराईका चाहिँ गुजरात लगायतका महाराष्ट्रदेखि आएका मान्छेहरूसँग उत्तराखण्ड, हिमाचल प्रदेशबाट आएका मान्छेहरू मिसिन नचाहने यो खालको अवस्थाबाट हामी रात दिन सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, जनप्रतिनिधिहरू त्यसरी खट्यौँ र अहिलेसम्म वास्तवमा एकजना धनजनको पनि हामीले क्षति बेहोरेका छैनौँ। र सबै स्थानीय तहकै लगानीमा हामीले आरडिटी चाहिँ खरिद गरेका छौँ। त्यसै गरी चाहिँ भिटिएम, जसलाई स्वाब कलेक्सन गर्नको लागि एउटा डिब्बा हुन्छ, भिटिएम खरिद गरेर हामीले स्वाब कलेक्सन गरेर पठाएका छौँ। स्वाब कलेक्सन गरेर पठाइसकेपछि 15 दिन, 20 दिन, 21 दिनसम्म प्रदेश सरकारमा त्यो प्रदेशमा रहेको प्रदेशको प्रादेशिक हस्पिटलमा रहेको त्यो PCR test गर्ने त्यो PCR मेसिनले रिपोर्ट निकाल्न सकेको छैन। त्यसपछि नागरिकको आक्रोश भयो। त्यो बीचमा चाहिँ 7 देखि 21 दिनसम्म जो नागरिकहरू संक्रमित भएका र संक्रमित नभएका मान्छेहरूलाई ग्रेडिङ गर्न पाएनौँ क्या हामीले। तत्काल प्रादेशिक हस्पिटलमा भएको त्यो मेसिनले चाहिँ रिपोर्ट निकालिदिएको भए तुरन्त हामी पोजिटिभ भएका र नेगेटिभ भएका अथवा संक्रमित भएका र नभएका मान्छेहरूलाई छुट्याएर राख्थ्यौँ क्वारेन्टाइनमा। अब के का आधारमा हामीले छुट्याउने? हामीले पठाउने आफ्नो तर्फबाट गर्नुपर्ने कुरा त रात दिन लगाएर स्वास्थ्यकर्मीहरू खट्नु भएको छ। त्यसै गरी आन्दोलन चाहिँ हाम्रो चाहिँ ऊ आएन, स्वास्थ्य परीक्षणको रिपोर्ट आएन, हामी घर जान पाऊँ भनेर आन्दोलन गर्नेहरूलाई अथवा अगाडि आएर पछाडि आएका उसमा एउटा क्वारेन्टाइनमा बस्दैनौँ भन्नेहरूलाई हामीले काउन्सिलिङ पनि गरेका छौँ। हाम्रो व्यवस्थापन यही खालको छ, हामी भूगोलले ठगिएका छौँ। डाँडापाखामा हाम्रा बस्तीहरू छन्, त्यो बस्तीका आधारमा विद्यालयका भौतिक संरचनाहरू बनेका छन्, त्यहाँ पानी छैनन्। पानी नभइसकेपछि सुलभ शौचालयको व्यवस्थापन हामीले गर्न सकेका छैनौँ। तर जे छ त्यसका आधारमा हामीले व्यवस्थापन गरेका छौँ र प्रदेश सरकारले हामीले भनेको जसरी चाहिँ हामीले उनको स्वास्थ्य परीक्षणको लागि 14 दिनपछि आरडिटी परीक्षण बनाएर टिममै चाहिँ नेगेटिभ आयो भने त उनीहरूलाई घर पठायौँ हामीले। तर त्यही टिमबाट पनि 4-5 जनालाई भन्नाले 100-150 सङ्ख्यामा गर्दा कम्तीमा 24 जना 25 जनाको चाहिँ ऊ पोजिटिभ आइसकेपछि त फेरि राख्नु पर्यो। थप हामीले राखिन, थप 7 दिन पछाडि फेरि चाहिँ आरडी टेस्ट गराउनु पर्यो र त्यो उसको प्रदेशमा प्रादेशिक हस्पिटलमा पठाएको स्वाब कलेक्सन गरेर पठाएको त्यसको रिपोर्ट आउन्जेल त राख्नु पर्यो। त्यो बिचमा पनि नागरिकहरू सङ्क्रमित भएर हामीले ठुलो चाहिँ आर्थिक भार बेहोर्नु पर्यो कि बुनगार कुपिने नगरपालिकाले। र यो प्रदेशमा रहेको अहिले कोरोना हस्पिटलमा रहेको त्यो PCR machine अहिले पनि दुईटा मेसिन मध्येमा एउटा मेसिन चाहिँ सुरुमै बिग्रिहाल्यो र बाँकी अर्को मेसिन पनि बिग्रिसक्यो। जनशक्ति त त्यहाँ छ, एउटा 30,000मा मसिन खरिदेर प्रदेश सरकारले किन त्यसको व्यवस्थापन गर्न सक्दैन? स्थानीय तह वास्तवमा नेपालमा गठन नभएको भए, ऊ सहितको अधिकार सहितको स्थानीय तह नभएको भए यो भयावहबाट यो सरकार, यो दुई तहका सरकार नै रहँदैन। किनभने स्थानीय तह भएर पो आज ध्यान दियो प्रत्येक स्थानीय तहका जनप्रतिनिधिहरू, वडा अध्यक्ष लगायत वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्य, त्यसपछि स्थानीय तहका प्रमुख, उपप्रमुखहरू, त्यहाँ भएको जनशक्ति, स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूलाई परिचालन गरिकन नेपाल अहिले कोरोना भाइरसलाई नियन्त्रण गर्नका लागि सक्षम भएको छ, सफल भएको छ। हाम्रै जिल्लाको सन्दर्भमा भन्नुहुन्छ भने सल्यान जिल्लाका 10वटा स्थानीय तह मध्येमा 9वटा स्थानीय तहको जोड्दा र हाम्रो स्थानीय तहको जोड्दा त्यो भारतबाट आउने नागरिकको अथवा क्वारेन्टाइनमा बसेका नागरिकको हाम्रो आज बढी थियो, हाम्रो मात्र बढी थियो र हामी सल्यान जिल्लामा कम्तीमा पनि 10वटा स्थानीय तहमा कोरोना भाइरस नियन्त्रण गर्नमा सफल भएका छौँ, सक्षम भएका छौँ र हाम्रा नागरिकहरूलाई जसरी कोरोना भाइरस सङ्क्रमित भए आज सन्चो भइकन घर गएका छन्। यो खुसीको खबर हो र प्रदेश सरकार आज पनि विवृत्ति होस्, प्रदेश सरकार अहिले पनि सुतेको छ। जब एउटा 30 लाखको मेसिन के अरे भित्राइकन त्यहाँ चाहिँ जनशक्ति सक्षम दक्ष जनशक्ति छ, प्राविधिकहरू त्यहाँ छन्, किन अहिले पनि त्यो सुचारू गर्न सकिरहेको छैन? सङ्घमा यस्ता खालका कुरा उठिरहेका छन्, प्रदेशमा यस्ता खालका कुरा उठिरहेका छन्, प्रदेश सरकार र सङ्घीय सरकारका मन्त्रीहरू सुते भनेका छन्, वास्तवमा सुतेकै हुन्।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ लेकाली अनलाइन। सत्य, निष्पक्ष र खोजमूलक भिडियोको लागि लेकाली अनलाइनलाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। तपाईँ हाम्रा नियमित समाचार www.lekalionline.com मा लगइन गरेर पनि पढ्न सक्नुहुन्छ। फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ।